यहाँ राष्ट्रपतिको
राष्ट्रपति निवास अफिसमा
अफिसमा प्रेम सम्बन्ध चलेको थियो नि त। वर्ल्ड ब्याङ्कको डाइरेक्टर मेरो साथी नै छ, उसको कम्प्लेनै त्यही छ कि नेपाल आँखा अलिकति चिम्ले दिने हो कि। अब एउटा मेरो साथी हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभयो, उहाँलाई मैले सोधेको थिएँ कि कस्तो रहेछ त मन्त्री हुने नेपालमा भन्दाखेरि के भन्नुभयो भने चाहिँ धेरै चाहिँ रिस्पोन्सिबिलिटी छ, जवाबदेहिता भने एउटा पनि छैन। मलाई यत्रो लामो लिस्टले यहाँलाई म कहानी सुनाइदिन्छु।
ए
एउटा मेरो साथी थियो अमेरिकन एम्बेसेडर, ऊ चाहिँ व्हाइट हाउसमा जहिले पनि गइराख्ने मान्छे है। व्हाइट हाउसमा ओभल अफिस जुन प्रेसिडेन्ट बस्छ, अब त्यो ओभल अफिसमा बसेर उसलाई कसरी गर्यो?
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद भाइ,
आर्थिक वर्ष 2083-84 को बजेट यहाँले हेर्नुभयो, सुन्नुभयो।
मैले हेरेको छु।
जेनजी आन्दोलन पछाडि तमाम युवाहरूको अपेक्षा पुरा गर्ने आश्वासनको जगमा बनेको यो सरकारले पहिलो पटक बजेट प्रस्तुत गर्दैछ। स्वर्णिम वाग्लेले बडा गर्वका साथ आम नेपाली जनतालाई भरोसा दिँदै प्रस्तुत गरे। तपाईँलाई कस्तो लाग्यो? कुन मुद्दाले तपाईँलाई मन छोयो, वाउ यस्तो पो बजेट भन्ने खालको?
यो हाम्रो बजेट चाहिँ खास पहिलाको बजेटभन्दा धेरै फरक छैन है, तर जुन इच्छा शक्तिले यो बजेट प्रेजेन्ट भएको छ नि, त्यसले गर्दाखेरि चाहिँ यो बजेटले धेरै फरक ल्याउँछ जस्तो लाग्छ देशमा। इच्छा शक्ति के छ भने बजेटमा जे लेखिएको कुरा छ नि त्यो हामी गराउँछौँ भन्ने जस्तो धारणाले निस्क्यो, किनभने आइडियाहरू क्लियर छ। स्वर्णिम वाग्ले जस्तो मानिस यो हाम्रो नेपालमा फेमस मध्ये इन्टेलेक्चुअल मध्ये गनिन्छन्। उहाँलाई संसारको पनि थाहा छ, नेपालको पनि थाहा छ, पढ्या लेख्या हुनुहुन्छ। पढ्या लेख्या मान्छेले सबै कुरा बुझ्या छ, ग्लोबल फाइनेन्सको कुरा पनि बुझ्या छ, नेपालको स्थिति पनि बुझ्या छ। त्यस्तो मान्छेले ल्याएको बजेटको कार्यान्वयनमा फरक पर्ने भयो। पहिलाको बजेट र यो बजेटमा कार्यान्वयनको फरक भयो र नयाँ नयाँ आइडियाजहरू पनि छन्। अब नयाँ नयाँ आइडियाज के छ भने एआई, आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ हामी, त्यो नेपालको लागि एकदमै इम्पोर्टेन्ट छ। किन छ भने एआई अरू मुलुकलाई गाह्रो छ, किनभने एआईले असाध्यै एनर्जी, इलेक्ट्रिकल एनर्जी चाहिन्छ, एआईलाई खुला ठाउँ चाहिन्छ, अनि त्यसबाट आवाज आउँछ, त्यसलाई कुलिङ चाहिन्छ, कुलिङ गराउनलाई वातावरण चाहिन्छ, त्यो सबै नेपालमा छ।
कुलिङ गर्नलाई वाटर, पानीको पनि ठुलो।
पानी, अब पानीको स्रोत भएपछि हाइड्रो पावर हामीलाई सस्तो हुने भयो, अनि त्यसले धेरै पावर खान्छ, त्यसको लागि चाहिँ यो आइडियल सिचुएसन छ। तर यो हामी सबैले त्यो यहीँ नेपालमा त सबै गर्न सक्दैनौँ, हाम्रो केटाकेटीहरू त छन्, तर त्यो टेक्नोलोजी हाम्रो पुग्दैन। त्यसको लागि चाहिँ उहाँहरूले यो बजेटमा डाइरेक्ट फरेन इन्भेस्टमेन्टलाई एम्फासिस दिनुभएको छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई ल्याएपछि उहाँहरूले के पनि भन्नुभएको छ भने तपाईँहरूले ल्याएर यहाँबाट इन्भेस्ट गर्नुहोस्, तपाईँहरू हाम्रो देशलाई पनि फाइदा गराउनुहोस्, तपाईँहरू पनि आफ्नो प्रफिट हामी तपाईँलाई बाहिर लैजान दिन्छौँ भन्नुभएको छ। पहिलोचोटि त्यो सजिलो भएको छ है, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। पानीको स्रोत त छँदैछ हाम्रो यहाँ, अनएम्प्लोइड युथ, एआई बच्चाहरू, पढेका बच्चाहरू बाहिरतिर जानु पर्यो अब जागिर खोज्न, यो जानु परेन, देशैमा भयो। यो एम्प्लोइमेन्ट, उहाँको बजेट चाहिँ लोकल एम्प्लोइमेन्ट डेभलप गर्छु भनेर गर्नुभएको छ। यसमा यसले धेरै धेरै मद्दत पुर्याउँछ। वैदेशिक लगानी भित्र्याउनुको लागि चाहिँ दुई तिनवटा कुरा चाहिन्छ।
जस्तो उहाँहरूले कति कुराहरू जानकारी मात्रै गराए हुने, पूर्व स्वीकृति लिइराख्नु नपर्ने भन्ने कुरा एउटा भनेको यहाँबाट चाहिँ लगानी फिर्ता लिएर जाँदाखेरि राष्ट्र ब्याङ्कलाई अनुमति लिइरहनु परेन, जानकारी गराउँदा हुने भन्ने कुराहरू छ। यिनीहरूलाई चाहिँ कसरी लिने?
हो, अब उहाँले के लगानीकर्ताले के खोज्छ भने म लगानी गर्छु, त्यहाँबाट पैसा कमाउँछु भनेर आउने हो। लगानीकर्तालाई नेपाललाई प्रगति गराउँछु भन्ने उसको इन्टेन्सन होइन, उसको पैसा कमाउने उद्देश्य हो। अब पैसा कमाउनेको उद्देश्यले चाहिँ यदि पैसा उसले यहाँ ल्याएर लगानी गरेको छ भने त्यो पैसा कमाएपछि उसले चाहेको ठाउँमा लैजानु पर्यो, त्यो सजिलो पारिदिन्छु भनेको छ। पहिला त असाध्यै गाह्रो हुन्थ्यो अरे, पैसा ल्याउन पनि गाह्रो, ल्याएपछि लैजान पनि गाह्रो।
धेरैजनाले त्यसमा अडचन लगाइदिने त्यो भयो। अब अर्को कुरा रुल अफ ल, यो न्यायपालिकामा जुन यो सरकारले चेन्जेसहरू ल्याएको छ, हामी कानुन बनाइदिन्छौँ त्यही अनुसारको र न्यायपालिकाले काम गर्छ। हाम्रो समस्या के भएको थियो भने हाम्रो देशमा न्यायपालिकाले काम नगर्ने भएर अब यदि भोलि कसैलाई समस्या पऱ्यो भने ऊ जाने कहाँ? कुनै कम्पनीले यहाँ आज लाखौँ डलर इन्भेस्ट गर्यो, त्यो कसैले त्यो रोकिदियो भने ऊ जाने कहाँ? न्यायालय त चाहियो। न्यायालयले यस्तो यस्तो कानुन छ, यसलाई पैसा लैजानु दिनुपर्छ भनेर त भन्नु पर्यो। त्यसकारण अब त्यो न्यायालयमा पनि सुधार आयो। त्यस्तो आउँदाखेरि चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँछ र उहाँहरूले फेरि हामी पनि यो लोन सोन पनि लिएर पनि चलाउँछौँ पनि भन्नुभएको छ।
लोनमाथि लोन, हिजो लोनको विरोध गरेर शक्तिमा आए, आज लोनकै भारी बोकेर फेरि नाचिरहेछन् भन्ने आलोचकहरूले भनाइ छ नि उहाँहरूको।
हेर्नुहोस् है, मैले भनेको जस्तै नेपालीहरूलाई ऋण भनेको, नेपालीहरूले ऋण भन्ने कुरा बुझेकै छैनन्। यो हाम्रो इकोनोमीमा ऋण लिनु चाहिँ राम्रो कुरा मानिन्छ। हाम्रो घर घरमा चाहिँ बाबुआमाले ऋण लिनुहुन्न भनेर सिकाउँदो रहेछन् नेपालीहरूलाई, हाम्रो बच्चाहरूलाई। तर हामीले चाहिँ ऋण चाहिँ लिनै पर्छ। जो देशले ऋण लिएको छैन नि, त्यो देशलाई कसैले पत्याउँदैन। ऋण हाम्रो देशलाई कसैले दियो भने अरू देशले पत्याएको भयो, अरू फाइनेन्सियल इन्स्टिट्युसनहरूले, वर्ल्ड ब्याङ्क, आइएमएफले नेपाललाई पत्याएर दिएको भने भयो, एउटा कुरा त्यो। फेरि यो अहिले लोन जुन छ यो धेरै सानो इन्ट्रेस्टमा लङ टर्म लोन हुन्छ, यो लामो लामो समयको लागि। हाम्रो बजेट त एक वर्षको हुन्छ नि त, यो लोन त धेरै वर्षसम्म तिरिसक्न पाइन्छ। फेरि उही इन्ट्रेस्ट रेट 2% 3% इन्ट्रेस्ट रेटमा पाइन्छ। यति सस्तो पैसा कहीँ पनि पाइँदैन। र यो लोन नलिनु त बेकुफी हो। त्यसकारण हामीले यो देशले लोन लिनुपर्छ र त्यसको सदुपयोग चाहिँ गर्नुपर्यो। र त्यो लोन पनि फेरि कसरी हुन्छ भने लोन दिने मान्छेले यति पैसा ला भनेर दिँदैन, तेरो प्रोजेक्ट कति सकियो त्यही अनुसारले दिन्छ। 15% सक्यो भए 15% मात्रै दिन्छ, फेरि 20% सक्यो भने 20% दिन्छ। हेर्छ अब प्रोजेक्ट हाइड्रो पावर बनाउन लाग्यो कति पर्सेन्ट सक्यो त भन्छ। त्यसपछि यदि त्यति 15% सक्यो भने 15% दिन्छ, त्यो 20% 50% त्यसरी बढ्दै जाने हो। उनीहरूले मोनिटर पनि गर्छन् त्यो प्रोजेक्टलाई। त्यस कारण यो प्रोजेक्ट धेरै वर्ष लाग्छ। धेरै वर्ष लाग्ने हुनाले चाहिँ हामीले लोन लिनै पर्छ नेपालले। र अहिले यो सरकारले जसरी लोन लिएर अगाडि बढाएको छ त्यो चाहिँ सही प्रक्रिया हो।
फेरि यो बजेटको जुन अनुपातमा ऋणको अनुपात चाहिँ बढी हुनुलाई अलिक बढी चिन्ताजनक रूपमा हेरिन्छ भनिन्छ नि।
छैन, लोन हाम्रो लोन कमै छ वास्तवमा। हाम्रो लोन अरू देशहरूको कम्पेरिजनमा नेपालले लिएको लोन धेरै कम छ है। त्यस कारण चाहिँ नेपालले अरू लोन पनि लिन मिल्छ। वर्ल्ड ब्याङ्कको डाइरेक्टर मेरो साथी नै छ, उसको कम्प्लेनै त्यही छ कि नेपालले लोनै लिँदैन भन्ने, लोनै लिएको पुग्दैन, अरू लोन लिएर तिमीहरूले देशको प्रगति गर्ने हो भने तिमीहरू अरू लोन लिय, यसलाई चाहिँ इन्डस्ट्रीमा लगाऊ, बच्चाहरूलाई यही एम्प्लोइमेन्ट देऊ, बाहिर नपठाऊ भन्ने उसको प्लान छ, उसको प्रपोजल छ। त्यसकारण हाम्रो लोन चाहिँ त्यति सिरियस प्रब्लम छैन।
जस्तो कति एउटा सबैलाई चाहिँ समान दरले चाहिँ ब्याजमा ऋण दिने जुन परिपाटी छ, नेपाल त अब अल्प विकसित देशमा पर्छ होइन, त्यो भएको हुनाले नेपाल यसै पनि तपाईँको संसारभरिका लागि हामीले कम प्रदूषण गरिदिएका कारणले गर्दा उनीहरूले यो वातावरणको उपभोग गर्न पाएका छन्। उनीहरूले गरेको त्यो ठुलो वायु प्रदूषण, ध्वनि प्रदूषणको क्षति हामी नेपालीले समेत भोग्नुपर्छ। तथापि हामीलाई किन अरू शक्तिशाली धनी देशकै बराबरी दरमा ऋण, अर्थात् कहीँ कतै त हामीलाई महँगो दरमा पनि लिइन्छ भनिन्छ, यो विश्व बैङ्कको चाहिँ के रहेछ?
हामीलाई वास्तवमा लोन चाहिँ हामीलाई सस्तो दरमा दिया हुन्छ अरू देशहरूभन्दा। नेपाललाई त्यो लोन चाहिँ सबैभन्दा सस्तो दरमा नेपालमा दिया, किनभने हामी अन्डर डेभलप्ड कन्ट्री भनेर त्यो एकदम प्रिभिलेज लोन हुन्छ र त्यो पनि लामो समयको हुन्छ। अरू देशलाई चाहिँ बरु अरू चार्ज गरे मिल्छ, अलि यो अब भनौँ न यो मार्केटहरूमा अरू सरकारले चाहिँ 5% कति कति पर्सेन्ट गर्छन्, तर हाम्रो नेपाललाई चाहिँ कम छ। हामीले लोन चाहिँ लिनैपर्छ।
अहिले सरकारले तलब वृद्धि गरेछ कर्मचारीहरूको, यसले गरिबहरूको मुद्दामा, चिन्तामा, समस्यामा मौन बसेको सरकारले, सुकुम्बासीहरूलाई बासुठा गरेको सरकारले धनीमनीहरूको सेवामा करको दर पनि कहीँ कतै घटाएछ भन्ने आलोचकहरूको कुरा छ। के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस् है, यो कर भने चाहिँ बडो गजबको कुरा हो। यो इकोनोमिक्समा यो कम्प्लिकेटेडै छ। दुई अब अमेरिका उदाहरण लिउँ। अमेरिकामा रिपब्लिकन पार्टी छ। रिपब्लिकन पार्टीले के भन्छ भने धनीलाई धनी हुन देऊ, अनि ऊ धनी भएपछि उसले गरिबलाई काम दिन्छ, अनि त्यो गरिब पनि धनी हुन्छ भन्ने कुरा
धनी नभए पनि खाना त पाउँछ नि।
एउटा फिलोसफी एउटा होइन, त्यसलाई पछि गएर पैसा कमा धनी पनि हुन्छ भन्ने। अब डेमोक्रेटिकहरू पार्टी के भन्छ भने होइन, धनीहरूलाई ट्याक्स लगाएर त्यो पैसा चाहिँ हामी गरिबलाई दिउँ, गरिबलाई दिउँ भन्ने छ। अब हाम्रो नेपालमा अहिले के मोडल उनीहरूले यो हाम्रो बजेटले ल्याएको जस्तो छ भने एक सीमासम्म चाहिँ मानिसहरूलाई बाँच्नको लागि यति पैसा चाहिँ चाहिन्छ भनेर एउटा मिनिमम पैसा चाहिँ अलि माथि लग्या जस्तो छ है। अब त्यो माथि नलग्यो भने फेरि भ्रष्टाचार हुन्छ, बाँच्नै सक्दैनन्। बाँच्न सक्ने जतिमा चाहिँ उनीहरूको चाहिँ तलब चाहिँ बढाइदिनु पर्यो भनेर त्यो बढाएको रहेछ। त्यो चाहिँ मलाई ठिकै लाग्छ। अब उहाँहरूले गर्नुपर्ने के भने त्यो त्यति तलब पाएपछि कर्मचारीले भ्रष्टाचार चाहिँ गर्नु भएन, गर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ हामी कडाइ सजाय चाहिँ गर्छौँ, तर तलब चाहिँ हामी तपाईँलाई खान पुग्ने गरिदिन्छौँ भने हो।
अब घुस खाँदैनन् अब कर्मचारीले। अदालतमा अब घुस शून्य, प्रशासनमा शून्य, प्रहरीमा शून्य, सेनाले खरिदमा गर्ने गरेको भनिएको अब भ्रष्टाचार शून्य, नीतिगतको नाममा हुने भ्रष्टाचार शून्य, खरिदका नाममा हुने भ्रष्टाचार शून्य, त्यो परिकल्पना गर्न सकिन्छ?
त्यो गर्न सकिन्छ। हामीले यो सरकारले यदि कडा साथ, सिङ्गापुरमा भएको त्यही हो, तपाईँहरूलाई सकेसम्म यो सरकारले मद्दत गर्छ, तर त्यसमाथि तपाईँले भ्रष्टाचार गर्यो भने तपाईँसँग कडा कडा कारवाही गर्छौँ भनेर। अब त्यसले निर्मूल त नहोला, तर देश चाहिँ धेरै धेरै हदसम्म चाहिँ बाटोमा आउँछ।
हर्क साम्पाङले संसद बहिष्कार त गरेको घोषणा गरेनन्, उनी बाहिरिए बजेट भाषण भइरहँदाखेरि, यसलाई कसरी लिने? उनी पनि उदाउँदो नयाँ पार्टीका प्रमुख हुन्।
हर्क उहाँलाई धेरै मानिसहरूले, नेपालमा मानिसहरूले रिस्पेक्ट गर्छन् उहाँले। तर उहाँले एक दुईवटा कुरा चाहिँ अलि बेस गरी बोल्नुभयो कि अलि बेजोडसित प्रस्तुत गर्नुभयो कि जस्तो लाग्छ मलाई। किनभने उहाँले आफ्नै कुरा शान्तसँग प्रस्तुत गरे भए मान्छेले सुन्थे होला। अब धेरै बेस गरी कराउनु भएपछि चाहिँ मानिसहरूलाई चाहिँ एहे यस्तो कराउने मान्छे पनि सांसद हुन्छ, रिस्पेक्टेड हुन्छ भन्ने कुरा लाग्या रहेछ। अब उहाँले सायद त्यो आफूलाई चेन्ज गर्नुहुन्छ होला र तर उहाँले उठाएको मुद्दा चाहिँ जुन कुराहरू छ उहाँले त्यो कुरामा चाहिँ एउटा कमन सेन्सले चाहिँ, अब कमन सेन्सले के भन्छ भने हाम्रो सामान्य मनसाय हुन्छ नि, सामान्य मनसाय चाहिँ प्रधानमन्त्रीले आएर भाषण गर्नुपर्छ पार्लियामेन्टमा भन्ने सामान्य मन, त्यो कानुनी कुरा होइन, कानुनमा कहीँ पनि लेखेको छैन प्रधानमन्त्रीले गर्नुपर्छ भनेको। तर उहाँले चाहिँ परम्परा अनुसार हामीले यो गरिरहेको थियौँ, परम्परा किन तोडेको भन्नुहुन्छ। तर यो प्रधानमन्त्री नै परम्परा तोड्ने मान्छे पऱ्यो, फेरि उहाँसँग त झगडा पर्ने नै भयो। यो प्रधानमन्त्रीले कुनै पनि परम्परालाई स्वीकार गर्दिनँ, म यो देशलाई अगाडि मात्रै लैजान्छु भनेर भनेको छ। अब उहाँले परम्परालाई मुद्दा बनाउनु भयो। अब त्यो मुद्दामा चाहिँ अहिलेसम्म प्रधानमन्त्रीको मेजोरिटी छ पार्लियामेन्टमा, प्रधानमन्त्रीलाई हराउन नसकिएला, त्यस भएर उहाँ पनि पार्लियामेन्टबाट निस्किनु भयो। अब यो पार्लियामेन्टबाट निस्किनु चाहिँ कुनै राम्रो काम चाहिँ होइन। यो चित्त नबुझे भन्ने त बसी त राख्ने नियम के छ भने पार्लियामेन्टमा बस्ने, चित्त नबुझ्यो भन्ने भन्न चाहिँ पाइनुहुन्छ, तर पार्लियामेन्टै छोडेर जानु त नपर्ने हो जस्तो लाग्छ।
सर, वैदेशिक रोजगारी नेपालमा भित्र्याउँदाखेरि खुला मनले सहजतापूर्वक हिजोको जस्तो कुनै बाधा व्यवधान उनीहरूले महसुस नगरून्, उनीहरूको लगानीको पनि ग्यारेन्टी होस् र लगानीका प्रक्रियाहरू पनि सहज र सरल हुन्, नाफाको पनि लगभग लगभग उनीहरूलाई ग्यारेन्टी महसुस होस्। त्यो भयो भनेदेखि तुलनात्मक रूपमा धेरै वैदेशिक लगानी त आउनेवाला छ। त्यसबाट कहीँ कतै राष्ट्रिय सुरक्षामा पनि चुनौती पो सिर्जना हुन्छ कि भन्ने पनि राष्ट्रवादी कोणबाट विवेचना गरिन्छ। तपाईँ चाहिँ कहाँ कसरी सोच्नुहुन्छ, के के कुरालाई चाहिँ तपाईँ विशेष अर्थपूर्ण तवरले हेर्नुहुन्छ?
होइन, त्यो हामीले उहाँहरूलाई भित्र आउन दिने हो, बिजनेस राम्रोसँग गयो सजिलो। इन्डियामा त वान विन्डो सिस्टम भनेको छ, एउटा विन्डोमा गएर यहाँले आफ्नो बिजनेस प्रपोजल राख्नुभयो भने जतिवटा त्यहाँबाट स्वीकृति ल्याउनु भयो त्यही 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 विन्डोले गर्छ। यही एकजना एकजना एक ठाउँमा राज्यकै समय त पुरा गरेर तपाईँलाई लाइसेन्स मात्रै दिइदिन्छ, बिजनेसको लाइसेन्स मात्रै दिइदिन्छ।
मान्छे राज्यकै संयन्त्रले काम पुरा गर्छ।
कुनै कुनै देशमा त एक दिनमा नि हुन्छ अरे यस्तो कुरा, एकै दिनमा आज बिहान तपाईँले राख्नु भने बेलुकासम्म तपाईँको स्वीकृति आइसक्छ अरे।
ए
अनि त्यहाँ यहाँले तपाईँले त्यहाँ बिजनेस गर्न पाउनुभयो। अब बिजनेस गर्न हामीले त्यसमा सुरक्षा, अब हाम्रो त्यो सुरक्षा चाहिँ हाम्रो अर्कै निकाय छ नेपालमा, इमिग्रेसन छ नि त, इमिग्रेसनले हेर्नुपर्ने भयो, ए तपाईँ त आउनु भएको छ, तपाईँको यस्तो यस्तो रहेछ, तपाईँको ब्याकग्राउन्ड यो रहेछ, तपाईँलाई हामीले भिजा दिन मिल्छ मिल्दैन, त्यो चाहिँ त्यो उसले क्लियर गर्नु पऱ्यो। त्यो चाहिँ वान विन्डोमा त्यो जब सरकारको क्लियरेन्स आउँदै गर्छ, सरकारले के भन्नु पऱ्यो भने यो मान्छेको त ब्याकग्राउन्ड अलिक क्लियर छैन है, यसलाई चाहिँ दिन मिल्दैन भनेपछि त्यो कारणसहित उसलाई चाहिँ हामीले दिन मिलेन भन्नुपर्ने भयो, त्यही गर्नु पऱ्यो।
अब यो बजेटमा चाहिँ तपाईँले देख्नुभएको आलोचना योग्य केही त्यस्ता केही छन्? प्रस्तुतिदेखि लिएर त्यहाँ भएका कुनै विषयवस्तु तपाईँलाई मनमा लागेको?
यो अब यो बजेटलाई चाहिँ वास्तवमा यो बजेटमा धेरै राम्रो राम्रो एस्पेक्टहरू मात्रै मैले देखाएको छु। अब उहाँहरूले भन्नुभएको के छ भने हाम्रो यो जुन दैनिक खर्च हुन्छ नि, त्यो खर्च त जहिले पनि हामी गर्छौँ। अब बजेटको जति पैसा ऋण तिर्न लाग्छ त्यो पैसा अथवा ऋण लिन लाग्छ त्यो पैसा त हामीहरू खर्च गर्छौँ। अब त्यसमा क्यापिटल एक्सपेन्डिचर भन्ने छ जुन चाहिँ त्यो चाहिँ डेभलपमेन्टको लागि, यो रोड, यो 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 हाइड्रो पावर, यो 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 ब्रिजेस, यो सबै बनाउनको लागि चाहिँ जुन खर्च हामी कहिल्यै पनि खर्च गर्ने, नेपालीले कहिल्यै पनि त्यो खर्च गर्न सक्दैन।
पुँजीगत खर्च।
30% जति खर्च हुन्छ र त्यसमा पनि महाभ्रष्टाचार हुन्छ। अब उहाँहरूले त्यसलाई चाहिँ रोक्छु भन्नुभएको छ है। योपल्ट चाहिँ हामी त्यो क्यापिटल एक्सपेन्डिचर चाहिँ खर्च पनि गर्छौँ र त्यसमा हुने भ्रष्टाचारहरू पनि रोक्छौँ भनेर, अनि विदेशी लगानी पनि ल्याउँछौँ भनेर दुई चारवटा कुरा भन्नुभएको छ। त्यो कुरा चाहिँ उहाँले गरेर देखाउनु भयो। तर प्याटर्न त पुरानै हो, तर उहाँले चाहिँ कार्यान्वयन चाहिँ हामी गराउँछौँ योपल्ट भनेको छ र त्यसमा चाहिँ मलाई विश्वास लाग्छ यो गभर्मेन्टले गराएर छोड्छ जस्तो मलाई लाग्छ।
राजनीतिक दलहरूले चन्दा लिए, चन्दा लिएपछि स्वार्थ समूहको प्रभावमा परे, त्यो प्रभावको कारणले गर्दाखेरि स्वार्थ जोडिएका कानुन विधि व्यवस्था राज्यले त्यस खालको परिपालना गर्नुपर्ने स्थिति पनि आयो। यसर्थ राजनीतिक दलहरू स्वतन्त्र, निर्भीक र कसैको पनि मातहतमा या कसैले चन्दा दिलेर मैले काम गर्नु पर्ला भन्ने लालचमा रहनु नपरोस् भन्ने आशय सम्भवतःबाट राजनीतिक दलहरूलाई अनुदान दिने भन्ने सन्दर्भमा विशेष अध्ययन गर्ने, सर्वपक्षीय छलफल गर्ने भन्ने कुरा चाहिँ कसरी लिने यसलाई चाहिँ?
यो राजनीतिक दल भन्ने यो दल सिस्टम छ नि, यो नेपाललाई सुटेबल छैन। राजनीतिक दल आउने बित्तिकै भ्रष्टाचार हुन्छ, किनभने दलहरू हुने बित्तिकै इलेक्सन लड्नु पर्यो, इलेक्सन लड्ने बित्तिकै पैसा चाहिने भयो, पैसा नपाइकन नेपालीहरूले फेरि भोट पनि नहाल्ने रहेछन्, अब बानी लाग्यो पहिलादेखि। अब त्यो पार्टीलाई त पैसा नभई भएन। अनि हामी चाहिँ फलानुको घरमा यति पैसा आयो यति, ए बाबा सिस्टमै त्यस्तो ल्याएको छ, गलत सिस्टम ल्याएको छौँ हामीले। त्यो राजनीतिक पार्टीले पैसा नभइकन इलेक्सनै नजित्ने भयो नेपालमा। अब त्यस्तो व्यवस्था धेरै ठाउँमा त्यही हो, धेरै ठाउँमा त्यस्तो हो।
संसारमै त्यही होइन र?
तर त्यसमा अरू ठाउँमा अलिकति मोनिटरिङ राम्रो छ, गभर्मेन्टको मोनिटरिङ गभर्मेन्टले हेरिरहेको हुन्छ। हाम्रो चाहिँ त्यो मोनिटरिङ राम्रो भएन। त्यसो भए त घर घरमा नोटका बिटा बिटा पत्ता लागे, किनभने त्यो मोनिटरिङ राम्रो भएन। अरू देशमा जस्तो अमेरिकातिर चाहिँ सबै एकाउन्ट राख्या हुन्छ, यसले यति दियो, यसले यति दियो, यसले घरमा ल्याएर क्यास दिन पाइँदैन। क्यास अब हाम्रो चाहिँ यहाँ क्यास दिँदा रहेछन्, भित्रभित्र पैसा ट्रान्सफर गर्दा रहेछन्, त्यसले गर्दा समस्या पर्यो। यो अहिले चाहिँ के भयो भने यो रासोपाले 2/3 बहुमत ल्याएको पैसा तिरेर होइन, फेरि त्यो छक्क अहिले यो सिस्टम त्यसै बदलियो। कसरी यो पार्टी सिस्टमबाट वान पार्टी सिस्टममा गए जस्तो भइदियो क्या अहिले, किनभने त्यो हो त्यस्तो भइदियो।
चिनको कम्युनिस्ट पार्टी जस्तो
सो त्यो अवस्थाले त्यही भएर मान्छे छक्क परिरहेछन् के बाबा यो पार्टी सिस्टमबाट पार्टीलेस सिस्टममा कसरी गइदियो अथवा वान पार्टी सिस्टममा कसरी गइदियो भनेर।
टु पार्टीसम्म त ठिकै हो, वान पार्टीमै गइदियो।
त्यो अब वान पार्टीमै गइदियो एकैचोटि। त्यो चाहिँ चमत्कार लागेको छ। अब मलाई पनि त्यो चमत्कारै लागेको छ आजसम्म। अब यो चमत्कारबाट चाहिँ यो देशलाई चमत्कारिक परिणाम पनि आउनु पर्यो, चमत्कारिक परिणाम आउनु पर्यो। किनभने अब उनीहरूले के भन्न सक्छन् भने यिनीहरूले काम गर्यो भने यिनीहरू नै भइरहन्छन् पार्टी पावरमा है। अब यिनीहरूलाई कसरी यिनीहरूले यसरी जुन बजेट अनुसार यिनीहरूले अगाडि बढ्ने हो भने यिनीहरूले कार्यान्वयन मात्रै त्यो क्यापिटल एक्सपेन्डिचर मात्रै म्यानेज गरेर र यो फरेन इन्भेस्टमेन्ट म्यानेज गरेर हाइड्रो पावर लिएर आउँछु, इन्फ्रास्ट्रक्चर राम्रो बनाइदिन्छु इत्यादि इत्यादि गरेर चाहिँ यो काम गर्न सक्यो भने उनीहरू अरू 20-30 वर्ष पावर एउटा यही पार्टी पावरमा भइरहन्छ।
सर, यिनीहरूले यति ठुलो महत्त्वाकांक्षी बजेटका चाहिँ नीतिहरू सार्वजनिक गरे, बजेट कार्यक्रमहरू सार्वजनिक गरे, यिनीहरूको घोषणा छ हिजो हामीले राणा शासन, राजतन्त्र, बहुदलीय राजतन्त्र हुँदै हामी गणतन्त्रसम्म आइपुग्यौँ, तर हाम्रा संरचनाहरू, हाम्रा सोचहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा राज्यका अङ्गहरू त्यो हिजो राजतन्त्रको रूढिवादी तरिकाले चल्यो। आज हामी सम्पूर्ण कुरालाई हामी आधुनिकीकरण गर्नेछौँ, अनावश्यक संस्थाहरूलाई मर्ज गर्नेछौँ, खारेज गर्नेछौँ, अस्तित्व या यिनीहरूको स्वभाव प्रकृति मिल्नेहरूलाई मर्ज गर्नेछौँ र यिनीहरूको सञ्चालनको विधि र मोडालिटी हामी सम्पूर्ण रूपमा आधुनिकीकरण गर्नेछौँ। भनेको मतलब नागरिक उड्डयन प्राधिकरणलाई समेत पुनर्संरचना गर्ने सम्मका कुराहरू आएका छन्। र जुन ब्ल्याकलिस्टमा राखेको थियो नेपालको वायु सेवालाई, त्यसबाट हटाउने भन्ने कुरा तत्कालको उनीहरूको घोषणा। विद्युत प्राधिकरणमा पनि आमूल परिवर्तनका कुराहरू आएका छन्, टेलिकममा पनि परिवर्तनका कुराहरू आएका छन्। अब नागरिकहरूलाई सेयर दिने कुरामा पनि सहजीकरण गर्ने, सरकारी कम्पनीहरूमा पनि नागरिकहरूको सेयर वृद्धि गर्ने भन्ने कुराहरू आएको छ। सर हेर्दाखेरि रातारात नेपाली जनता धनी हुने र विदेशी पैसा गुरुरु नेपालमा भित्रिहाल्ने र नेपालमा भट्टाभट रोजगारीको अवस्था सिर्जना हुने, यो यिनीहरूले घोषणा गरे अनुसारको कार्यान्वयन हुँदाखेरि यति लोकप्रिय नारा, हरेक नाराहरू त्यस्तै हुन्थे। नेपालमा सबभन्दा भद्रगोल अर्थव्यवस्थाको जनक भनेर नेपाली काङ्ग्रेसबाट पहिलो के अरे अर्थमन्त्री भएका रामशरण महतलाई आलोचकहरूले आलोचना गर्ने गर्छन्। अब यिनीहरूले यो केसम्म गरिदियो भने काङ्ग्रेसकै जस्तो खुला बजार अर्थनीतिको हामी हिमायती हौँ भने र गोरखकाली रबर उद्योग लगायतकाहरूको फेरि यो नागरिक निजी सरकारी मोडलमा सञ्चालन गर्ने सम्म पनि फेरि भनेका पनि छन्। यो कहीँ कतै उनीहरूकै घोषणा मिलेको छैन कि भने जस्तो, या घोषणा अनौठो तरिकाले आए पनि यिनीहरूले कार्यान्वयन गरे भनेदेखि देश रातारात अब घाँचुली फेर्छ भने जस्तो पनि। तपाईँ चाहिँ समग्रतालाई के भन्नुहुन्छ यो?
हेर्नुहोस् है, यो जो चाहिँ यिनीहरूले गर्छु भनेको छ नि त्यो वास्तवमा ठुलो कुरा होइन कि यो कमन सेन्सको कुरा हो। कमन सेन्स साधारण कुरा हो। उहाँहरूले के भन्नुभएको छ भने विदेशी लगानी ल्याइदिन्छौँ, मानिसहरूलाई बिजनेस गर्न, हाम्रै नेपालीहरूलाई बिजनेस गर्न सहज गरिदिन्छौँ, हामी ऋण पनि ल्याइदिन्छौँ, इन्भेस्टरहरूको पैसा फिर्ता पनि। कमन सेन्स हो, सानसाना कुराहरू हुन्। तर हामीलाई चाहिँ भयङ्कर लागेको छ नेपालीहरूलाई, किनभने हाम्रो एक्सपेक्टेसन के भयो भने हामीहरू असक्षम छौँ, बेइमान छौँ र अव्यावहारिक छौँ भन्ने हामीलाई एउटा साइकोलोजी रहेछ क्या। अनि के भन्यो भने चाहिँ हामीले गरेको कुरा केही पनि हुँदैन, हामीले उठाएको पैसा कसैले खाइदिन्छ, भ्रष्टाचारमा जान्छ, देश अगाडि बढ्दैन। निरन्तरता, यही निरन्तर यो वर्षौँ 20औँ 30औँ वर्षसम्म यही निरन्तरता भयो, मानसिकता भएछ। अब हामी त्यो मानसिकताबाट उत्रेको मात्रै हो, यो कुनै ठुलै भयङ्कर चेन्ज आएको होइन।
अब उहाँहरूले के भन्नुहुन्छ, हामी सक्षम, व्यवहारिक र इमान्दार हुन चाहन्छौँ, त्यति मात्रै भए पुग्छ देशलाई। यहाँ सक्षम, व्यवहारिक, इमान्दार मान्छेलाई राखौँ, यो देश त माथि गइहाल्छ नि सोझै। अब हामीले यो जुन व्यवस्था ल्यायौँ त्यो व्यवस्था नै चाहिँ भ्रष्टाचार नभइकन नचल्ने व्यवस्था ल्यायौँ। नेपालीहरूलाई थाहै छैन मल्टिपार्टी डेमोक्रेसी रे भनेर के नेपालीले कहिले मल्टिपार्टी डेमोक्रेसी बुझेका छन् र त्यो मल्टिपार्टी नै अब त्यो मल्टिपार्टी डेमोक्रेसी लिएर आएर नेपालीहरूलाई लदाइदियौँ। अब त्यसपछि ब्युरोक्रेसी, अब ब्युरोक्रेसीमा हामीले के भन्ठान्यौँ भने ब्युरोक्राट भएपछि त पैसा कमाउने हो, त्यहाँ जाने हो, ठुलो हाकिम हुने हो, बसेर टोपी त्यहाँ राख्ने हो, अखबार पढ्ने हो, हुकुम अरूलाई हुकुम गर्ने हो, बेलुका 5 बजे आउने हो, कुनै पनि निर्णय नगरे पनि प्रमोसन खाने हो। त्यो हामीले बुझेछौँ। अब त्यो बुझेको चाहिँ हाम्रो नेपालीहरूको ठुलो ब्याड लक हो। कुनै पनि एउटा नेताले आएर अब भनेन कि चाहिँ यो काम यो हो तिम्रो काम, यति समयमा यो काम सक्नुपर्छ, सकेनौ भने तिमीलाई कामबाट हटाइदिन्छु भनेर कसले कुन चाहिँ नेपाली ब्युरोक्राटले आफूले दिएको काम नसकेर उसले जागिरबाट हटेछ? कहिले हटेछ? कहिले पनि हटेन। र मैले
त्यति मात्र होइन, भ्रष्टाचार गर्ने न्यायाधीशहरूलाई पनि राजीनामा गर्न लगाएर उन्मुक्ति दिइएको छ, त्यहाँ दण्ड सजायको भागी त गराइएको छैन नि।
हो दिएको छ, छैन छैन छैन। अब सचिव
कहीँ कतै महाभियोगको भूत देखाइएको छ, छोडेर गएपछि मुक्ति दिइएको छ।
मुक्ति दिएको छ। अब सचिवहरूले नै मैले सोद्धाखेरि सचिवहरू पहिले पूर्व सचिवहरू के भन्नुहुन्छ भने हामीलाई निर्णय गर्ने त कुनै इन्सपिरेसनै थिएन। अब एउटा मेरो साथी हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभयो, उहाँलाई मैले सोधेको थिएँ कस्तो रहेछ त मन्त्री हुने नेपालमा भन्दाखेरि के भन्नुभयो भने चाहिँ धेरै चाहिँ रिस्पोन्सिबिलिटी छ, जवाबदेहिता भने एउटा पनि छैन। मलाई यत्रो लामो लिस्टले यो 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 गर्छु भनेर भनेको छ, गर्नुपर्छ भनेको छ अरे, किन गरिनस् भनेर कसैले पनि सोधेन अरे।
ए
अन्तमा गएर त्यसो
तैँले गरेको यो मिलेन भनेर पनि ट्याली गर्ने कोही छैन।
कोही नगर्ने रिस्पोन्सिबिलिटी। अनि त्यहाँ त्यो सचिवहरूले त के पनि भन्नुहुन्थ्यो भने मैले निर्णय गर्ने बित्तिकै मैले घुस खाएँ भन्छ अरे, मैले निर्णय गरे नगरे पनि मेरो प्रमोसन त भइरहेछ, म किन निर्णय गरौँ? कि त घुस खानु पर्यो, मलाई फाइदा भयो होइन, अनि म निर्णय गरौँला। अब घुस पनि नखाने र मैले निर्णय पनि गरिदिएँ भने मलाई घुस खायो भन्छ अरे, अनि म किन निर्णय गर्ने भनेर उहाँहरूको त्यो पनि एउटा
हाम्रो कानुन विधि व्यवस्था अभ्यास त्यो रहेछ।
त्यो रहेछ। अब हाम्रो त्यहाँबाट अहिले निस्किया छौँ नि त। अब अहिले के आयो भने अब उहाँहरूले यति दिनमा यो काम यति दिनमा गर्छु भनेर तोक्नुभयो नि, त्यो फन्डामेन्टल हो यो देशमा। अब बालेन शाहले सबैलाई के भन्नुपर्ने भने तपाईँको यो 7वटा काम छ, 7 दिनमा गरिसक्नुहोस् है, अथवा 10 दिनमा गरिसक्नुहोस्। गरिसक्नु भएन भने म तपाईँलाई सोध्छु, आस्क you why. यदि तपाईँले त्यो गर्नु भएन भने र गर्न सक्नु भएन म तपाईँलाई निकालिदिन्छु त्यो पोस्टबाट, त्यति मात्रै भने पुग्छ। तपाईँहरू ल्याउनुहोस्, गरेर मलाई देखाउनुहोस् भन्यो भने यो देश अगाडि लाग्छ।
सर, यिनीहरूले जसरी यो आमूल रूपान्तरण गर्छु भनेको छ नि, राज्यको समग्र संरचनाकै पुनर्संरचना भन्छन्। हाम्रो त यो चाकरी अनि हुकुमी अनि गुलामी यो प्रथाबाट चलेको समाज, त्यो हिजोको व्यवस्था अनि हाम्रो चेतना स्वभाव, अनि यिनीहरूले आज क्षमताका आधारमा, योग्यताका आधारमा, विज्ञताका आधारमा, इमान्दारिताका आधारमा निष्पक्षपूर्वक काम गरे र त्यो हिजोको त्यो चाकरी प्रथाको जगमा आएको व्यक्तिलाई निर्ममतापूर्वक त्यो प्रथालाई दमन गरे भनेदेखि त त्यसको प्रतिरोधबाट यो सरकारै डगमगाउनु पर्ने अवस्था हुँदैन। हाम्रो समाज त्यस्तो छ। एकजना विज्ञले नि भन्थे, हामी रूपान्तरण हुन चाहँदैनौँ, संसारको न्याय र समानताको हामी वकालत गर्छौँ, तर हामी त्यो न्याय र समानता आफूबाट केही गुम्ने या आफू अरू बराबर हुनुपर्ने गरी झर्नुपर्ने अवस्था भयो भने हामी स्वीकार्दैनौँ।
त्यो एउटा
मानवाधिकारका कुरा त यहाँ नेपालमा कल्पना मात्रै हुन्। राष्ट्रिय मानवाधिकार आयोग छ एउटा, बेला बेलामा उसले लेखिदिन्छ, बाँकी त गरिबकै झुपडीबाट उदाएका नेताले पनि कार्यान्वयन गर्दैनन्। दरबारमा उदाएका राजा महाराजा राणा शाहहरूले त कहाँ गर्छन्? म त्यही परिवारको मान्छे हुँ, मलाई सोध्नुहोस् न भन्थे क्या एकजनाले।
हो, यो समस्या हुन्छ किनभने मानसिकता, लामो मानसिकता र प्र्याक्टिस भएको छ, फट्याइ र बदमासीको प्र्याक्टिस भएको छ हामीलाई लामो लामो समय।
अनि मानसिकताले पनि त्यो गरे हुन्छ भन्ने जस्तो भएको छ। तर यो स्लोली बिस्तारै जब थाहा हुन्छ नि मान्छेलाई कि चाहिँ ए बाबा सजाय पाइने रहेछ है भनेपछि त फेरि नेपाली त महातर्सिने जात रहेछ। एकचोटि अब भनौँ न, मैले अस्ति नै देखाएको थिएँ, पुलिसले चाहिँ हर्न नबजाउनु भन्ने के एउटा नियम आएको थियो, भोलिपल्ट त भए नै छैन नि बाटोमा, हर्न बजाए त बन्द भयो नि त। नेपालीहरू त तर्सिने जात रहेछ नि, तर्सायो भने तर्साउन सक्नु पऱ्यो। अब फेरि 2-4 हप्तापछि त्यो कार्यान्वयन नै गरेन अनि फेरि हर्न बजाउन थालिहाल्यो नि। त्यसकारण नेपालीहरूलाई भनेर तिमीहरू यो कुरा मान्नु न त ल र तिमीहरूलाई चाहिँ पैसा तिराउँछु अथवा ठोकिदिन्छु भन्यो भने चाहिँ तर्सेर त्यो मान्ने रहेछ। यिनीहरूलाई यो
इमान्दारितापूर्वक कानुन कार्यान्वयन गर्न लाग्नु पर्यो राज्य।
कारण हो, कारण अनि त्यसलाई जसले कानुनलाई चाहिँ तोड्छ त्यसलाई चाहिँ पनिसमेन्ट, त्यसलाई चाहिँ हामीले सजाय चाहिँ दिनै पर्यो। त्यो दुई चारचोटि हुन थालेपछि कोही पनि त्यो बाटो यताउता डिगडिग नचल्ने रहेछ, त्यो नेपालीहरूको प्रकृति देखिसक्यो। अब हामीले उहाँहरूले त्यही भन्नु पर्यो कि हामी तपाईँहरूकोलाई कानुन यस्तो छ उस्तो छ भन्दै भन्दैनौँ, तर एकचोटि कानुन भनेर टोकेपछि त्यो तोड्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ हामी ठिक पार्छौँ।
सर, नेपालमा मल्टिपार्टी सिस्टम यो आवश्यकै होइन भन्नुभयो। नेपालले कहीँ कतै यो लोकतान्त्रिक विधि प्रक्रिया अन्तर्गतको मल्टिपार्टीलाई निलम्बन गर्यो भने नेपाल यो पृथ्वीमा स्वतन्त्र राज्यका रूपमा रहन सक्छ? राष्ट्रसङ्घको सदस्य हो नेपाल, होइन? अमेरिकासँग पनि नेपालको मित्रता छ। यसो त नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता या स्वतन्त्र राष्ट्रको मान्यता दिनको लागि अमेरिकाले त्यो शक्तिको प्रयोग गरेको थियो। भारत र रसियाले त भिटो प्रयोग गरेरै नेपाललाई नदिनेसम्मको खेल खेलेका थिए। भनिरहँदा नेपाल यो मल्टिपार्टी सिस्टमलाई निलम्बन गरेर तानाशाही सिस्टम, एक पार्टी चिनको जस्तो सिस्टममा रासपाको या अहिले जुन छ यसलाई चिनको जस्तो चाहिँ सिङ्गल पार्टी सिस्टममा गयो भनेदेखि नेपाल चल्न सक्छ? विश्व बैङ्कका शर्तहरू होलान्, संयुक्त राष्ट्रसङ्घका शर्तहरू छन्, अन्य प्रजातान्त्रिक देशहरूका शर्तहरू छन्।
शर्तहरू त देशहरू नचल्ने भने त कहाँ भयो र? अब इरानमा मुल्लाहरूले देश चलाइराखेका छन्, त्यो पनि त्यो सिस्टम पनि छ, संयुक्त राष्ट्रसङ्घको सदस्य छ। अब नर्थ कोरिया त्यस्तो कसैलाई नमान्ने छ, त्यहाँ पनि त्यो पनि देश चलिराखेको छ। भियतनाम जुन चाहिँ कम्युनिस्ट भनेर अमेरिकाले वर्षौँ वर्ष त्यसलाई बम गर्यो, त्यो पनि अहिले त अमेरिकाको सबैभन्दा राम्रो दोस्त भएको छ अहिले, होइन?
अहिले नेपाल त्यसरी लडेर यो टिक्न सक्छ?
किन टिक्न नसक्नु? नेपालले एउटै मात्रै काम गर्नु पर्यो, यो देश सक्षम छ, व्यवहारिक छ, इमान्दार छ भन्ने एउटा इमेज चाहिँ बनाउनु पर्यो नेपालले। हामी चाहिँ यहाँ यो देशलाई माथि लैजान्छौँ, यहाँ इमान्दार, हामी इमान्दार छौँ र हाम्रो देशलाई अगाडि लैजानको लागि यो सिस्टम मिलेन, हामी अर्कै सिस्टम ल्याउँछौँ, हाम्रो देशलाई सुहाउने सिस्टम ल्याउँछौँ र यो देशलाई चाहिँ अगाडि ल्याउँछ भनेर हामीले सबैलाई बुझायो भने झन् खुसी हुन्छन्। यो मल्टिपार्टी सिस्टमले त देशलाई करप्सनमा लैजानुमा ठुलो हात त मल्टिपार्टी सिस्टमको छ। यो पार्टी त पैसा नभइकन चल्दै नचल्ने सिस्टम हो।
त्यसले त कानुन विधि व्यवस्थाले नियमन गर्ने होला नि, कडा कानुन नियमनका त्यत्तिकै वैज्ञानिक विधिहरू, त्यो सहज होला नि त।
अब हामीले एउटा सिस्टम ल्याउनु पर्यो जसमा चाहिँ रुलहरू सफा हुनु पर्यो, यसरी चलाउने हो यो देशलाई भनेर, अनि त्यही अनुसार चाहिँ यो यसबाट डिकीमिकी गर्न मिल्दैन, चल्ने चाहिँ यही हो नियम भनेपछि नेपालीहरू पनि खुसी हुन्छन्। अब यो मल्टिपार्टी सिस्टममा कहिले कहाँ मेरै यहीँ छन् ये केटाहरू, यहाँ गोकर्णका केटाहरू, एक दिन चाहिँ कहाँ गयो भने त काङ्ग्रेसको झन्डा बोकेर गयो अरे, अनि भोलिपल्ट कहाँ गयो भने त एमालेको झन्डा बोकेर गएको उही मान्छे फेरि। अनि मैले भने तिमीहरू कसरी यो एउटै मान्छे दुईतिर दुईवटा झन्डा बोक्या भने त सर यहाँ हो जसले चिया खान दिन्छ उतै उसैको यस्तो रहेछ नि। अब कमिटेड को रहेछ त, कमिटेड कम्युनिस्ट को रहेछ त? कम्युनिस्ट त्यो त दुईवटा इकोनोमिक सिस्टम हो नि, यो लेफ्ट र राइट भने चाहिँ दुईवटा इकोनोमिक सिस्टम हो, छुट्टै इकोनोमिक सिस्टम। अब यो राइट साइडले के भन्छ भने यो क्यापिटलिस्टहरूले धनीलाई धनी हुन दिउँ अनि धनी भएपछि उनीहरूले गरिबलाई काम दिन्छन्, देशमाथि जान्छ भन्छन्। कम्युनिस्टहरूले चाहिँ सम्पत्ति जो छ त्यसलाई विभाजन गरौँ र चाहिँ सबैले बराबर मिलेर खाउँ भन्ने हुन्छ। अब कम्युनिस्टहरूलाई समस्या पर्यो नेपालमा, किनभने धनी त खास कोही पनि छैन।
अब बाँडे त पभर्टी बाँड्ने मात्रै हो, गरिबी बाँडे मात्रै हो के फेरि अहिले पनि कम्युनिस्टहरू कुरा गरेर हिँड्छन् बा। कम्युनिजमबाट अमेरिकामा कम्युनिजम ल्याउनुपर्छ, किनभने त्यहाँ धनी छन्, तिनीहरूलाई ट्याक्स गरेर गरिबलाई दिन मिल्छ।
त्यहाँ कम्युनिजमको बारेमा बोल्न पाइन्छ अमेरिकामा?
अब के पाइन्छ त्यो किन नपाइनु, बोल्न त किन पाइन्छ, तर त्यहाँ अरूले मान्दैनन् र मात्रै त हो नि। कम्युनिजममा त त्यहाँ म लेफ्टिस्ट हुँ, म कम्युनिस्ट, यो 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 धनीले हामीलाई एक्सप्लोइट गरे भन्न अमेरिकामा त जे पनि बोल्न पाइन्छ। तर हाम्रो जस्तो देशमा जो सबै गरिब छन्, धेरै जस्तो गरिबै छन्, त्यहाँबाट के लिएर कोसँग कसलाई ट्याक्स लिएर कसलाई बाँड्ने होइन? तैपनि कम्युनिस्ट पार्टी यत्रो पावरफुल भएको छ यो देशमा अहिलेसम्म।
चिनबाट सिकेँ नि, चिनले त्यत्रो विकास गर्यो।
अब चिनले विकास गर्यो, त्यो उसले के गर्यो भने त्यो रुल लगायो र मानिसलाई काम पनि गरायो, डिसिप्लिन पनि गरायो र विदेशी लगानी ल्यायो। चिनको आफ्नोले यो विकास भएकै होइन, विदेशी लगानीले विकास भएको। अमेरिकाको सबै पैसा चिनमा गयो। त्यो चिनलाई प्रगति गराउने भने अमेरिकाको हात छ त्यसमा। फेरि त्यसमा सस्तो छ, म्यान पावर सस्तो छ, सबैले म्यानुफ्याक्चर त्यहीँ गर्न गए, सबैले फ्याक्ट्री त्यहीँ, जापानले पनि त्यही खोल्न गयो, जर्मनीले पनि यहाँ बेकुफी गरेर सबै गाडी त्यहाँ बनाउन लग्यो। अब चाइनिजलाई थाहा भएन त्यो BMW कसरी बनाउने, मर्सिडिज कसरी बनाउने, अब सबै कुरा त थाहा भयो। अब एप्पल कम्प्युटर सबै त्यहाँ लगेर बनाइदियो, आइफोन चाइनामा लगेर बनाइदियो। अब चाइनिजलाई थाहा भयो नि, यो सबै कुरा थाहा भयो, उसले आफ्नै बनाउन थाल्यो। अब अमेरिका उसँग कम्पिटै गर्न नसक्ने भइदियो। अरूको पैसामा डेभलप भएको हो चाइना, आफ्नो पैसाले भएको होइन। हामीले पनि गर्नुपर्ने के छ भने अरूको पैसा यहाँ ल्याउनु पर्यो। पैसा मात्रै आउँदैन, फेरि त्यो टेक्नोलोजी पनि आउँछ यहाँ। एआई आउने बित्तिकै टेक्नोलोजी पनि आउँछ। हाइड्रो पावर आउँदाखेरि त्यो हाइड्रो पावरलाई बनाउने, मेन्टेनेन्स गर्ने त्यो टेक्नोलोजी पनि आउँछ, सँगै आउँछ त्यो। त्यस कारण सबै यहाँ भित्र आएर पछि गएर तपाईँहरू पैसा कमाएर लैजानुहोस्, टेक्नोलोजी चाहिँ अब हाम्रो भयो, हामीले थाहा पायौँ कसरी बनाउने भनेर।
सर, यो रासपा सरकारले नेपाललाई जुन यो अन्तर्राष्ट्रिय एउटा संस्थाले, नेपाल पनि त्यसको सदस्य पक्ष राष्ट्र हो, त्यसले ग्रे लिस्टमा जो राखेको छ, फाइनेन्सियल टास्क फोर्स यस्तै के नाम भन्ने छ, त्यसले ग्रे लिस्टमा राखेको छ। त्यसबाट नेपाललाई चाहिँ अब हटाउने, ग्रे लिस्टबाट चाहिँ नि हट्ने भन्ने चाहिँ नि प्रयासमा छौँ भन्ने उनीहरूले भने। तर उनीहरूको व्यवहारमा अथवा ग्रे लिस्टमा राखेको भनेको नेपालमा कालो धनको शुद्धिकरण गरिन्छ भन्ने आरोपकै आधारमा या कालो धनलाई शुद्धिकरण गर्नेहरूका विरुद्ध कठोर कानुन बनाएर कानुन निष्पक्ष रूपमा भएन भन्ने आधारमै ग्रे लिस्टमा राखिएको हो। तर रासपाले चाहिँ यो सरकारको कामको सुरुवातै रवि लामिछाने, जीबी राई लगायतकाहरूका विरुद्धको चाहिँ नि यो सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिएर सुरु गर्यो भन्ने एउटा आलोचकहरूको कुरा। अनि अर्को भनेको फेरि राष्ट्रिय मानव अधिकार आयोगको एउटा अनुसन्धान प्रतिवेदनले रवि लामिछाने समेतलाई चाहिँ यो जेनजी आन्दोलनको विध्वंसात्मक गतिविधिको दोषीका रूपमा अनुसन्धान गर्नुपर्ने व्यक्तिका रूपमा करार गर्यो। यो सरकारले 2046 साल यता अहिलेसम्म भएका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने र कहीँ कतै अवैध भएदेखि कानुन अनुसार जफत गर्ने या कारबाहीको दायरामा ल्याउने भनेको थियो। पछाडि ज्ञानेन्द्र शाहको सम्बन्धमा अनुसन्धान नगर्ने, उनलाई उन्मुक्ति दिने भन्ने चर्चा चल्यो, त्यसमा राष्ट्रपतिहरूले पनि सुविधा पाउने भए। अनि किन गरेछ भनेर चाहिँ नि खोज्दै जाँदाखेरि ज्ञानेन्द्रकी बुहारी हिमानी सिंह फेरि यो उनले पनि कहीँ कतै कन्ट्रिब्युसन गरेकी रहेछन् भन्ने कुरा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले बोलेको छ। अनि यिनीहरू अनि सुकुम्बासी गरिबहरूमाथि यिनीहरूले किन डोजर चलाए भन्दाखेरि त यिनीहरू त यी के अरे हिजोका सामन्तहरूको गठबन्धन रहेछ नि, त्यही भएर सुकुम्बासी गरिबमाथि यिनीहरूले डोजर चलाए भन्ने अर्को एउटा आलोचना थियो। मैले समग्र आलोचकहरूका कुरा पनि भने। अर्को भनेको सम्पूर्ण आशाको जगमा यो सरकार बनेको छ। रवि लामिछानेमाथि चाहिँ अब पक्षपातपूर्ण तवरले मुद्दा दर्ता गराइएको थियो भन्ने पनि जनमत उत्तिकै बलियो छ। मैले जोड्न यहाँ चाहेँ, तर अन्तर्राष्ट्रिय समुदायले नेपाली जनतालाई आफ्नो पक्षमा भोट आकर्षित गर्नलाई जे जति गरिन्छ ती सबै कुरालाई सहजै स्वीकार छ कि सबै कुरा यहाँ न्यायोचित रूपमा भएको छ? अब यो घटनाको, यो जेनजी आन्दोलनमा विध्वंसको घटनाको अनुसन्धान नगरेदेखि अन्तर्राष्ट्रिय समुदायले के गर्छ? हिजो जनयुद्धकालमा माओवादीको हत्याको आरोप लागेका हजारौँले मुक्ति पाए पनि एकजना सैनिक चाहिँ बेलायतमा पक्राउ परेका थिए, उदाहरण छ नि त, होइन? भने त यो तपाईँ त युएनमा काम गरिसक्नु भएको व्यक्ति, यो सरकार त नेपाली सरहदभित्र मात्रै उसको जवाफ दिने दायित्व होइन नि, यो ब्रह्माण्डलाई उसले जवाफ दिनुपर्छ होइन।
हो,
यसर्थ यो सरकारको आजसम्मको काम कारबाही घोषणाका सन्दर्भमा कसले पनि जवाफ माग्छन्। तपाईँ त राष्ट्रसङ्घमा बसेर काम गर्नुभएको व्यक्ति, ती जवाफहरू दिन नसक्दा कस्ता कस्ता चुनौतीहरू आउन सक्छन् बताइदिनुहोस् न।
हेर्नुहोस् है, एउटा जमाना थियो यो अन्तर्राष्ट्रिय इन्टरनेसनल लिगल सिस्टम, कानुनी अन्तर्राष्ट्रिय कानुनी जगत बलियो थियो। त्यो कुन बेला थियो भने जब अमेरिकाले त्यसलाई लिड गरिरहेको थियो। उसले आफू पनि म पनि स्वच्छ छु र अरूलाई पनि स्वच्छ गराउँछु भन्ने त्यो भावनाले अगाडि गइरह्यो। त्यो बेलामा युएन र अन्तर्राष्ट्रिय जगत बलियो थियो, त्यसले हेर्थ्यो मानव अधिकारको कुरा चाहिँ ह्युमन राइट्स कमिसनले हेर्थ्यो राम्रोसित है। Office of High Commissioner for Human Rights भन्ने छ, त्यसले हेर्थ्यो इत्यादि थियो। अहिले त्यो रेजिम चाहिँ अलि विक भएको छ, अलि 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 त्यसले त्यति कम बलियो भएको छ अहिले। त्यो यो अमेरिकाले पनि त्यसको खुट्टा छाडिदिएको छ। अनि अहिले अन्तर्राष्ट्रिय जगतमा नै इन्टरनेसनल सिस्टम चाहिँ अलिक कमजोर भएको छ अहिले। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ हाम्रो देशमा जुन यहाँले भन्नुभयो नि बेनियमताहरू जुन भइराखेको छ, सायद चाहे त्यो पार्टीको आफ्नै पार्टीभित्र होस् बाहिर होस्, उनीहरूले चाहिँ त्यो दुइटैलाई हेर्नु पर्यो। यो रवि लामिछानेलाई मात्रै छोड्ने, उसलाई मात्रै समाउने गर्यो भने फेरि उहाँहरूको क्रेडिबिलिटी हराउँछ यो गभर्मेन्ट। अब उहाँहरूले कसरी अगाडि मानव अधिकार कमिसन, ह्युमन राइट्स कमिसनको त रेकमेन्डेसन मात्रै हो। ह्युमन राइट्स कमिसन त कुनै निर्णायक अर्गनाइजेसन होइन। उसले चाहिँ यसो गर्न मिल्छ होला भनेर
यो गैर कानुनी भनेर पनि भनेको छ, यसरी कारवाही गर्नु भनेर सिफारिस पनि गरेको छ, यसका सम्बन्धमा अनुसन्धान गर्नु पनि भनेको छ।
सिफारिस मात्रै हो। त्यो गभर्मेन्टले चाहे अनुसार गर्ने,
बाध्यकारी छैन, नेपालको संविधानले बाध्यकारी बनाएको छैन राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई।
बाध्यकारी छैन है।
तर त्यो प्रतिवेदनले कति हिट गर्छ नैतिक रूपमा यो सरकारलाई?
तर नैतिक रूपमा चाहिँ यो सरकारलाई चाहिँ मोनिटर गर्न चाहिँ मद्दत गर्ला। यो ह्युमन राइट्स कमिसनले यस्तो भनेको छ, तपाईँहरूले किन नगर्नु भयो भनेर सोध्न चाहिँ मिल्छ होला।
त्यो दबाब कसले दिन्छ यो?
जवाबदेहिता यो सरकारले दिनुपर्ने हुन्छ है। उनीहरूले त उनीहरूको पनि त आर्ग्युमेन्ट होला, यो सरकारले मैले यसो गरेर उसो गरेँ, यो कारणले त्यो कारणले भनेर। अब दुवैजनाले न्यायालयले निर्णय गर्ने होला पछि गएर यो कुरा त न्यायालयमा आउँछ होला। तर जे भए पनि उहाँहरूले कसरी प्रस्तुत चाहिँ कसरी हुनुपर्ने, हामी निष्पक्ष छौँ, हामी फेयर छौँ, आफ्ना आफ्ना पार्टीका मान्छेहरूलाई पनि कानुनी दायरामा ल्याउँछौँ र अरूलाई जस्तो हाम्रो सुदन गुरुङलाई निकालियो नि, अर्को मन्त्रीलाई पनि निकालियो, त्यही अनुसार हामी पार्टीका मान्छेहरूलाई पनि हामी एक्सन लिन्छौँ र पार्टी बाहिरकालाई पनि लिन्छौँ, तर सबैलाई चाहिँ बराबर हामी गर्छौँ भनेर चाहिँ उहाँहरूले प्रुभ गर्नु पर्यो।
यो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन र केही मुद्दा फिर्ताहरू होइन लगायतका कुराहरूले अब यहाँ त हेर्नु, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने हो भनेदेखि त रवि लामिछानेले कति दण्ड भोग्नुपर्ने होइन, अन्य ज्ञानेन्द्र शाहकै बुहारीसम्मको काहीँ कतै संलग्नता उनी पनि दोषी अनुसन्धान गर्नुपर्ने भनेर राष्ट्रिय मानव अधिकार आयोगले भनेको छ। एउटा सामान्य चाहिँ video content creator YouTube Facebook चलाउनेहरू पनि त्यहाँ नाममा छन्, सँगसँगै छन्। अब यी सबैलाई हिजो त तपाईँको चाहिँ नि महाराजकी बुहारीदेखि लिएर सत्तासीन पार्टीको सभापतिदेखि लिएर सत्तासीन पार्टीका दर्जनौँ सांसदहरूदेखि लिएर, हुन त सबै रासपाकै व्यक्तिहरू छन्, फाटाफुट्ट ती कसरी त्यहाँ नाममा जोडिए होइन, उनीहरू पनि कुनै स्वार्थले पसे होलान्, रहर रमाइलो गर्न पनि पसे होलान्, कसको दोष कति आफ्नै ठाउँमा छ। मैले भन्न खोजेको यी सबैलाई अनुसन्धान गर्नुपर्ने यो सरकारलाई दबाब छ। त्यो आयोगको कार्यान्वयन प्रतिवेदन कार्यान्वयन गर्दा नगर्दाखेरि चाहिँ यसलाई चुनौती के हुन्छ? नगर्दाखेरि
अब चुनौती चाहिँ के हुन्छ भने यो कस्ट बेनिफिट एनालिसिस गर्छन् सब संसारभरिमा मानिसहरूले। के भन्छन् भने यो देश अहिले कुन बाटोमा गइराखेको छ र यो बाटोमा यो गइराखेको यो कस्ट चाहिँ के पर्यो भने आफ्नो आफ्नो पार्टीका मान्छेहरूमा अनुसन्धान भएन, त्यो कस्ट हो। त्यो हाम्रो सिस्टमलाई, इन्टरनेसनल सिस्टमलाई, लिगल सिस्टमलाई, मोरालिटीलाई कस्ट हो। बेनिफिट के हो त भन्दाखेरि हजारौँ लाखौँ मान्छे त गरिबीबाट माथि गए, देश त बाटो लाग्यो भनेर नयाँ बाटोमा लाग्यो भन्ने एउटा उनीहरूको एसेसमेन्ट भयो भने कहिलेकाहीँ चाहिँ यो आँखा अलिकति चिम्ले दिने हो कि भन्ने पनि धारणाहरू आउँछ त्यसमा।
अनि त्यसो हुँदा जस्तो हजुरलाई मैले भने वैदेशिक लगानी यसबाट प्रभावित हुन्छ कि हुँदैन, यिनीहरूले यो फ्याक्टरलाई क्यालकुलेसन गर्छन् कि गर्दैन, मैले जोड्न खोजेको क्रेडिबिलिटीका कुरा, विश्व बैङ्कले दिने अनुदान या ऋणका विषयहरू प्रभावित हुन्छन् कि हुँदैनन्, संयुक्त राष्ट्रसङ्घीय कार्यक्रमहरू चाहिँ विकासका कार्यक्रमहरू त्यसबाट प्रभावित या उसका शर्त पुरा गर्नुपर्ने, शर्त पुरा गरे पछाडि मात्रै सुविधा या सहयोग प्राप्त गर्ने कुनै त्यस्ता कार्यक्रमहरू हुन्छन् कि हुँदैनन्, मैले यो फ्याक्टर यो कोणबाट यहाँसँग मैले जिज्ञासा राखेँ।
हो। आजकल छ नि, यो पहिला कुरा हुन्थ्यो, यो कुरा, यो मोरालिटी, लिगालिटी, यो छ नि, यो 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 कुराहरू पहिला हुन्थे। आजकल चाहिँ अहिले फोकस के भएको छ भने कति मानिसलाई मानव अधिकार त अब देशको मान्छेहरूले खान पाएनन्, भ्रष्टाचारमा भयो, अस्पताल चलेन, मान्छेहरू जथाभावी बिरामी भएर मरे, त्यो पनि त मानव अधिकारको कुरा हो नि। र यदि यो सरकारले यो उनीहरूको एसेसमेन्टमा अलिअलि यतातिर अलिअलि यतातिर बेठिक त भएको छ, तैपनि यिनीहरूले सबैजना मिलेर देशलाई अगाडि लाखेर लाखौँलाई चाहिँ पवर्टीबाट हटाइदिए, बिरामी हुनबाट जोगाइदिए, देशलाई नै अगाडि ल्याइदिएर हाम्रो साथी पनि भए, संसारसँग मिलेर धन कमाउने स्रोत पनि नेपाल भएर गयो। Economic power house, Nepal economic power house भयो, नेपाल इन्टरनेसनल कम्युनिटीको सलिड मेम्बर भयो। र यो जस्तो यहाँले यो फ्लजहरू भन्नुभयो नि, जुनसुकै सरकारमा पनि छ, फेरि अमेरिकामा जुनसुकै प्रेसिडेन्टले हेरे पनि केही न केही बदमासी त गरेकै पाइन्छ। अब बिल क्लिन्टन र मोनिका लुइन्स्कीको त त्यहाँ व्हाइट हाउसमै चलाएको थियो नि त, बिल क्लिन्टन त्यसमा त बच्यो, त्यो त गैर कानुनी कुरा नै थियो।
चलेको भनेको
प्रेम सम्बन्ध चलेको थियो नि त व्हाइट हाउसमै, उहाँ यहाँ राष्ट्रपतिको अफिसमा।
राष्ट्रपति निवास अफिसमा।
यहाँलाई म कहानी सुनाइदिन्छु। एउटा हाम्रो मेरो साथी थियो अमेरिकन एम्बेसेडर सिरियामा, ऊ चाहिँ व्हाइट हाउसमा जहिले पनि गइराख्ने मान्छे है। व्हाइट हाउसमा ओभल अफिस जुन प्रेसिडेन्ट बस्छ, त्यो ओभल अफिसमा सेक्युरिटीले जुनसुकै ठाउँबाट पनि त्यो प्रेसिडेन्टलाई हेर्न सक्छ अरे, सिक्योर गर्नु पऱ्यो नि प्रेसिडेन्टलाई, ओभल अफिस त्यस्तो बनाएको छ अरे।
ए के छ अवस्था?
अब त्यो ओभल अफिसमा बसेर बिल क्लिन्टनले मोनिका लुइन्स्कीलाई कसरी प्रेम गर्यो, त्यो त यो यौन सम्बन्ध पनि खास यौन सम्बन्ध त होइन, तर सरहको कसरी राख्यो भन्दाखेरि चाहिँ हुँदो के रहेछ भने त्यो सेक्युरिटीहरू चाहिँ प्रेसिडेन्टले नेसनल सिक्युरिटी एडभाइजर जसले भन्ने हुन्थ्यो एउटा, उहाँसँग टेलिफोनमा कुरा गर्दाखेरि त्यो सिक्युरिटी मान्छे त्यहाँबाट हट्नुपर्ने रहेछ, किनभने सुनिन्छ नि, नेसनल सिक्युरिटीको कुरा अरूले सुन्न नपाउने, त्यहाँबाट हट्नुपर्ने रहेछ है।
यौन सम्बन्ध राख्यो।
अनि त्यो मोनिका लुइन्स्की त्यहाँ भए बेला चाहिँ प्रेसिडेन्टले चाहिँ त्यो नेसनल सिक्युरिटीलाई फोन गर्दो रहेछ, अनि अरू सबै हटे, अनि उसलाई त्यहाँ। त्यसकारण यो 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 दुनियाँमा मोरली र लिगली राइट भन्ने कुरा सबै ठाउँमा, तर अमेरिकाको बिल क्लिन्टन जति राम्रो प्रेसिडेन्ट अमेरिकामा कमै भए, फेरि एकदमै हाई स्ट्यान्डर्डको प्रेसिडेन्ट हो है, तर ऊबाट पनि एउटा दुईवटा सानसाना गल्तीहरू भएका छन्, नहुने होइन।
ए
अब हाम्रो यो अहिलेको डोनाल्ड ट्रम्प त्यस्तै हुनुहुन्छ, जथाभावी बोल्नुहुन्छ, जथाभावी। त्यसकारण हामी कुन स्ट्यान्डर्डले मेजर गर्ने एउटा स्ट्यान्डर्ड हुन्छ। अब हामी नेपाललाई मात्रै मेजर गर्ने, उसलाई चाहिँ मेजर नगर्ने अथवा ठुल्ठुला राष्ट्रलाई मेजर नगर्ने होइन, नाप्नु त पर्यो नि। त्यसकारण हरेक देशमा हुन्छ, कुरा आयो त्यसले कति देशलाई ड्यामेज गर्यो अथवा त्यसले कति फाइदा गर्यो अथवा देशलाई वास्ता होइन, उसको मोरल क्यारेक्टर मात्रै त्यस्तो हो इत्यादि भने त्यसलाई एसेस गरेर डोनरहरूले के भन्छन् भने ल सानसाना कुरा होलान् तर यसलाई बिर्सिदिउँ, कमसेकम देश त अगाडि लागेको छ भन्ने कुरा पनि हुन्छ। त्यही अनुसारले इन्टरनेसनल कम्युनिटीले चाहिँ त्यही हेर्छ, त्यो डिटेलमा गएर ए फलानु फलानु गरेर हेर्दैन खास।
हुन त नेपाली जनताहरू युद्धको मैदानमा जति कठोर हुन्छन्, वार्ताको टेबलमा त्यति नै धेरै भद्र र नरम हुन्छन्। हिजोको त्यत्रो ठुलो भयङ्कर 10 वर्ष जनयुद्धकालमा हजारौँको मृत्यु भएको, लाखौँले चाहिँ दुःख कष्ट भोगेको अवस्थालाई पनि शान्ति प्रक्रियामा सबै कुरा बिर्सिएर शान्तिलाई स्वीकारेको अवस्था हो नि।
हो।
यसर्थ यो जेनजी आन्दोलनमा जे जस्ता भए राम्रा भए नराम्रा भए तर नेपाली जनताको क्रान्ति थियो। त्यो क्रान्तिको उपज जे जस्तो भयो, अब राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन बनायो। उक्त प्रतिवेदनले त तपाईँको जेनजी आन्दोलनको सन्दर्भमा नेपाल सरकारले गठन गरेको चाहिँ अनुसन्धान छानबिन टोलीका चाहिँ प्रमुख गौरीबहादुर कार्की समेतलाई दोषी ठहर गरेको छ, होइन? लगायत अब त्यो गौरीबहादुर कार्कीको प्रतिवेदनको आधारमा फेरि प्रेमराज कार्की को नेतृत्वमा अर्को फेरि तपाईँको सुरक्षा निकायको चाहिँ सम्बन्धमा छानबिन गर्नलाई अर्को समिति पनि गठन भएको छ। मैले अब गौरीबहादुरलाई नै दोषी देखाइसके पछाडि अब अर्को समितिको के अर्थ, गौरीबहादुरको प्रतिवेदनको के अर्थ भन्ने कुरा पनि आउला। राज्यले गरिसक्यो, भइसक्यो, क्रान्ति भयो, एउटा परिवर्तन भयो, जसले जे भोगे भोगे, जसले अन्याय गरो गरो, जसले अन्याय भोगो भोगो, देशका लागि भयो, नेपाली जनताको असन्तुष्टिको जगमा भयो। अब हामी शान्तिका लागि सम्झौता गरौँ। त्यो गर्नको लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि कन्भिन्स गर्ने, हामी शान्तिका लागि सम्झौता गर्छौँ, पीडक र पीडित हामी मिल्यौँ, सिद्धियो। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई पनि राष्ट्रिय मानवाधिकार आयोगलाई पनि कन्भिन्स गराउँ, अन्तर्राष्ट्रिय निकायहरूलाई पनि कन्भिन्स गराउँ। त्यो के छ विधि? तपाईँ मानवाधिकारको क्षेत्रमा विश्व शान्तिको दियो बोकेर, मसाल बोकेर हिँड्नु भएको व्यक्ति, तपाईँ के सुझाव दिनुहुन्छ यो परिस्थितिलाई सहज अवतरण सहित अब नेपाली जनता शान्तिपूर्वक विकास र उन्नतिको दिशामा अगाडि बढ्न चाहन्छन्? कुनै पनि दलगत अब द्वन्द्व, स्वार्थ, वैमनस्यता, मनमुटाव अब रहँदैन भन्ने परिस्थिति निर्माण गर्नको लागि अब के गर्ने, कस्तो सम्झौता गर्ने, अदालतले के गर्ने? यहाँ त फेरि एउटा छुलियाले लगेर अदालतमा हालिदिन्छ। हिजोको तपाईँको शान्ति प्रक्रिया, युद्धकालको जनयुद्धकालको शान्ति प्रक्रिया अहिले पनि बिथोलिरहेको छ, होइन?
बिथलिरहेको
यहाँ त फेरि अशान्तिमा खेल्ने पनि समूह छन्।
हो।
अब तपाईँ एउटा विकल्प दिनुहोस्, अदालत छ, त्यसलाई कसरी, मानवाधिकार आयोग, विश्वका चाहिँ नि अन्य निकायहरू नेपाललाई जो अनुगमन गरिरहेका छन्, मैले भनेअनुसार भएन भने त्यसलाई कालो सूचीमा राखिदिन्छु या तेरो चाहिँ अब त अयोग्य हुने भइस सहयोग लिनको लागि भन्ने कुराहरू विविध होलान्। यी सबैलाई चाहिँ कसरी मिलाउने नेपालको आन्तरिक राजनीति समेत?
एउटा कुरा के छ भने विश्वमा के छ भने उहाँहरूले सक्सेस भयो नि, सक्सेस, यदि यो सरकार सक्सेस भयो भने धेरै चिज फर्गिभ गर्छन्, फर्गिभ। फेलियर भयो भने चाहिँ सबै संसार, हामी मानव जाति नै त्यस्तो छौँ, हामी फेल भयौँ भने चाहिँ झन् हामीलाई मर्का पर्छन्।
ए
यदि यो सरकार सक्सेस भयो भने, सक्सेस भएर यहाँ नेपालबाट गरिबी, भ्रष्टाचारी इत्यादि यो निर्मूल भयो हुँदै गयो भने अरू कुरा कम इम्पोर्टेन्ट हुँदै जान्छ। अहिलेको संसारमा अब गाजामा हेर्नुहोस्, 60-70 हजार मान्छेलाई दिउँसै बम हानेर मारियो। हामीले केही बोल्यो, कोही बाल्यो, केही भन्यौँ त हामीले इजरायलमा अहिले लेबननमा त्यत्रो बम भइरहेछ, दिनदिनै मान्छे मारिराखेका छन्, त्यत्रो मारिराखेको छ।
त्यो इजरायल र अमेरिकाले मार्यो, इजरायलले मारिरहेछ।
अब हामीले के, संसारले के भनेको छ? त्यसकारण यो संसारले के खोज्छ अहिले भने, यो संसारले जेसुकै परिणाम भए पनि अन्त के आयो, what is the end? अब एन्डमा यो सरकारले के गर्न सक्नु पर्यो भने हामीबाट पनि मिस्टेक भएका होलान्, जस्तो हाम्रो तर्फबाट पनि कसैले के के गरेर हाम्रो यो सहकारीमा मिस्टेक भयो होला, अथवा यो जेनजी आन्दोलनमा सबैको कारवाही नभएको होला, कस कसले मद्दत गरेका होलान् इत्यादि त्यो होला। त्यो चाहिँ हामी सकेसम्म हामी त्यसलाई निष्पक्ष स्वरूपले इन्भेस्टिगेट गरेर अदालत समक्ष लैजान्छौँ भनेर उहाँहरूले कन्भिन्स गर्नु पर्यो। अनि त्यसपछि चाहिँ त्यसपछि चाहिँ हामी निष्पक्ष छौँ, हामी कोसिस गरिराखेका छौँ भनेर भने, तर इन प्र्याक्टिस सबै निष्पक्ष चाहिँ हुँदैन। त्यो संसारलाई थाहा छ। फेरि जो पावर छ, जो पावरमा छ, धेरै धेरै कुरा उसको हातमा हुन्छ। त्यस कारण चाहिँ कम्प्लिट क्लियरिटी त हुँदैन, त्यो कहिले पनि भएको छैन। तर अलिअलि चाहिँ हामीले कोसिस गरेका छौँ भनेर देखाउनु पर्यो। र जे भए पनि जुन नीति लिएर हामी अगाडि बढेका छौँ, अब चाहिँ हामी यो देशलाई चाहिँ अगाडि लैजान्छौँ। अलिकति मिस्टेक चाहिँ सबैतिर भयो होला, हामीबाट पनि भयो होला, त्यसको हामी चाहिँ सजाय चाहिँ भोग्छौँ भनेर त्यो कन्भिन्स गराउनु पर्यो डोनरहरूलाई। तर डोनरहरूलाई पनि भनौँ न, अहिले संसारले कहाँ वास्ता गरेको छ मानव अधिकारलाई? मानव अधिकारलाई त वास्ता गरे भए त त्यो लेबनानमा त्यो अहिले भइरहेछ, हुनै नहुनु पर्ने हो। अब इरानलाई म संसारबाटै खतम पार्दैछु भनेर एउटा राष्ट्रपतिले भन्नै नपाउनु पर्ने हो, होइन? भनिरहेको त छैन।
भनिरहेछ।
त्यही त अहिले सखाप भनिरहेछ, म सखापै पारिदिन्छु, खतमै अहिले फेरि भनिरहेछ। अनि त्यस्तो त्यस्तो कुरा गरिरहेको बिचमा अब यी कुराहरू जुन हाम्रो नेपालका भए त्यसको अब यो सानो सानो जस्तो देखिन्छ, तर जे पनि अब यो बच्चाहरूको ज्यान त गएको छ, त्यो इनोसेन्ट बच्चाहरूको ज्यान गएको छ, पहिलो दोस्रो दिनको पनि ज्यान, मान्छेहरूको ज्यान गएको छ, त्यो हामी इन्भेस्टिगेट गरौँला। र यो सानै कुरा हो, मतलब सानो कुरा होइन, तर यो जुन यो सहकारीको कुरा छ त्यो चाहिँ अलि सानो कुरा हो। यो कुरा हामी सबै मिलाउँदै लैजाउँला, तर देशलाई चोटलाई लागेको छ। यो हाम्रो बच्चाहरूको प्रति श्रद्धाञ्जली चाहिँ हामीले व्यक्त गर्नै पर्छ र उहाँहरूलाई रेस्पेक्ट र हाम्रो नेसनल हिरो जस्तै मान्नुपर्ने छ। अब यो अहिले जसले यो इलेक्सन गराए, वास्तवमा यो सुशीला कार्की र जसले यो इलेक्सन गराए तिनीहरू पनि त हाम्रो नेसनल हिरोजहरू हुन् नि त। त्यो गभर्मेन्ट जसले यो परिवर्तन ल्यायो र यो परिवर्तन नभए के हुन्थ्यो भन्ने कुरा आयो। यो परिवर्तन नभए त देश उही भ्रष्टाचार, उही बदमासी, उही बेइमानीमा अझ अझ 20, 30, 40, 100, 50 वर्ष जाने थियो, त्यो त जोगायो नि। त्यस कारण यो कस्ट बेनिफिट एनालिसिस, कस्ट यति पर्यो बेनिफिट कति भयो भन्ने कुरा अब संसारले त्यही हेर्छ। यदि यो देश मासतिर लाग्न लाग्यो भने ए ल भइहाल्यो, यतिका भएछ, अलिअलि त्रुटिहरू भएछन्, तर देश त माथि लाग्यो नि भनेर त्यसै गरी गर्छ।
यो एक अन्तिममा छौँ हामी। एका थरीले भन्छन् क्या, यी ओली, देउबा, प्रचण्ड, बालेन, रवि, यी जे जति नेपालका केन्द्रीय राजनीतिको हेड अफ लिडर जो छन्, राजनीतिलाई प्रभावमा पार्न हिजो सक्थे या आज सकिरहेका छन्, ती सबै विदेशी इन्डिया र अमेरिकाको आशीर्वादमा मात्रै बाँचिरहेका छन्। उनीहरूले चाहे र उनीहरूलाई कहीँ कतै चित्त बुझाइ भएन भनेदेखि जुनसुकै बेला यिनीहरूलाई सुइकाइदिन्छ भनेर सुरक्षा क्षेत्रकै मान्छेहरू भन्छन् र बेला बेलामा यिनीहरू डराएको कथाका कुराहरूलाई पनि त्यहाँ पुष्ट्याइका रूपमा, उदाहरणका रूपमा पेश गरिन्छ। अनि अर्को भनेको भेनेजुएला लगायतका विभिन्न देशहरूबाट अमेरिकाले क्युबाबाट त फेरि उठाएर लान्छु भन्दैछ अर्का राष्ट्रपति, भेनेजुएलाकालाई त उठाएर लगिसक्यो, अन्य कैयौँ देशका राष्ट्रपतिहरूलाई उठाएर लगिसक्यो, सद्दाम हुसेनलाई त फाँसी झुन्ड्याइदियो होइन, लगायतका कुराहरू। कति देशहरू त खरानी भइरहेका छन्, कति हजारौँको हत्या भयो, लाखौँको हत्या भयो, कैयौँ देशहरू खरानी भइसके। अनि यी यावत कुराहरू जो छ यो चाहिँ कति चुनौतीपूर्ण छ?
होइन, यो अब यो धेरै चुनौतीपूर्ण चाहिँ अब हाम्रो यो देश अहिले जुन अवस्थामा छ नि, त्यो अवस्थाबाट हेर्दाखेरि चाहिँ यो संसारमा जे जे भइरहेछन् त्यो घटनाबाट चाहिँ अहिले अराजकता संसारभरि नै अझ अराजकता छ।
अमेरिकी कमान्डको अराजकता हो।
एउटा त अमेरिकन कमान्ड, अर्को चाहिँ अमेरिकन कमान्डलाई मान्नेहरू, तिनीहरू पनि अराजक भए नि। कसैले त भन्नुपर्छ नि बाबा राष्ट्रपतिजी यस्तो कुरा गर्नुहुन्न भनेर भन्न मिल्छ नि त, होइन? अनि नभन्ने, होइन? अनि त्यसलाई सहने उता गएर अब इजरायलले त्यसरी अहिलेसम्म लेबनानमा मारेको छ, त्यो कुरा पनि सहने, संसारले सहने, अनि हामी चाहिँ भएकै नभए जस्तो गरेर गर्ने। अनि त्यो भएपछि त अब मानवप्रति विश्वासै हटिसक्यो नि अहिले। मानव अधिकारको कुरा कसरी गर्ने अहिले? त्यसकारण मानव अधिकार कन्सेप्ट नै चाहिँ निकै डाइल्युटेड भएको छ अहिले। अब हामीले गर्न सक्ने चाहिँ आफ्नो देशलाई जसरी भए नि जोगाउने हो। यो संसारमा के जे भइरहेछ अब त्यसलाई वास्ता
एकपटक सम्पूर्ण मिलेर शान्ति सम्झौता गरौँ होइन त, स्वघोषित।
हो, हाम्रो देश हो, हाम्रो देशलाई चाहिँ अगाडि लगौँ, त्यो
हस्, यो व्यस्तताका बावजुद आज बजेट घोषणाका दिन जसरी स्वर्णिम वाग्लेले वास्तविक गणतन्त्र के हो हामी नेपाली जनतालाई देखाउँछौँ, हामीलाई अवसर दिनुभयो, तपाईँहरूप्रति हामी कृतज्ञ छौँ भनेर जसरी सुरुवात गरे त्यो नेपाली जनताले अनुभूत गर्न पाएछन् र परिणाममा देखाएछन् भनेदेखि विश्व समुदायले विगतमा भए गरेका आलोचना आरोप सबैबाट यिनीहरूले मुक्ति पाउनेछन्। नेपाली जनताले पनि यिनीहरूलाई छुट दिनेछन् एकपटकका लागि, यही होइन त भनेको सार, अन्यथा दण्ड भोग्नु पनि पर्ने हुनसक्छ है, खबरदार।
यही हो कुरा, यही हो। नमस्कार, खबरदार, सही कुरा हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको दर्शकहरूलाई मेरो नमस्कार।